अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। आमेन। यूहन्ना 8:36 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तक 21 अध्यायको 1 देखि 6 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ निडर पावल। लेखिएको छ धर्मशास्त्रमा यरूशलेमको यात्रा। उनीहरूसँग बिदा भई हामी जहाजमा चढेर सिधै कोसमा आयौँ र भोलिपल्ट रोडसमा र त्यहाँबाट पटारामा आइपुग्यौँ अनि फोनिकेमा जाने एउटा जहाज भेटाएर हामी त्यसैमा चढेर गयौँ। जब साइप्रस देखा पर्यो तब हामी त्यसलाई देब्रेतिर पारी सिरियातर्फ लागेर टुरोसमा उत्र्यौँ, किनभने जहाजका माल सामान त्यहाँ उतार्नु परेको थियो। चेलाहरूलाई खोजी फेला पारेर तिनीहरूसँग हामी 7 दिन त्यहाँ बस्यौँ। पावललाई यरूशलेममा नजानु भनी तिनीहरूले पवित्र आत्माद्वारा भने। त्यहाँबाट हाम्रो हिँड्ने बेला भएपछि हामी बिदा भएर आफ्नो यात्रामा निक्लियौँ। आफ्ना जहान र बालबच्चाहरू समेत तिनीहरू जम्मै हामीलाई सहर बाहिरसम्म पुर्याउन आए र हामीले समुद्र किनारमा घुँडा टेकी प्रार्थना गर्यौँ र एकअर्कासँग बिदा भयौँ। तब हामी जहाजमा चढ्यौँ र तिनीहरू चाहिँ आफ्ना घर फर्के। आमेन। सेवकाईको यात्राभरि पावलको चरित्र विश्वासीहरूको लागि मार्गदर्शक बनेको छ। यो अध्यायमा पावलको चेलाहरूले मनाइ गरे तापनि उनी यरूशलेम जाने निर्णय गर्दछन्। चेलाहरूले पावललाई त्यहाँ नजानु भनी सल्लाह दिन्छन्। तब यहुदियाबाट अगाबस नाउँका एकजना अगमवक्ता आए र यसो भन्दै अगमबानी गरे, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहुदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। यो सबै हुँदै गर्दा, यो सबै हुँदै गर्दा पनि पावल त्यहाँ जाने नै निर्णय गरे। शारीरिक मृत्युको डरले उनलाई खासै फरक पारेन, किनकि परमेश्वरमा आफ्नो जीवन सुरक्षित छ भनेर उनी निश्चित थिए। जसरी रोमी 8:36 उनले लेखेका छन्, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेटाहरू जस्तै हामी गनिएका छौँ। पावलको निडर चरित्र रोमी 8:30 अनुसार कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन भन्ने उनको यो अटल विश्वासबाट उत्पन्न भएको छ। उनको स्थिर विश्वासले उनलाई भोलिको अनिश्चितताबाट असहज बनायो, किनकि यो यरूशलेम भ्रमण गर्न उनी साह्रै नै उत्सुक थिए र उनले भोलिको डरलाई अहिलेको वर्तमान समयमा परमेश्वरको काम हुनदेखि रोक्न दिएनन्। आज हाम्रो जीवनमा डरको कारण हामी सुसमाचार बाँड्ने इच्छालाई सीमित गरिदिन्छौँ। सुसमाचार सुनाउँदा कसैको तर्क अस्वीकृति वा कसैले मन नपराइदेला भन्ने डर हामीमा हुन्छ र यो डरले हामीलाई येशूको सुसमाचार सुनाउनदेखि रोकावट ल्याउँछ। तर पावलको जीवनले हामीलाई यो डरहरूको सामना गर्दै येशूले दिनुभएको मिसनलाई पूरा गर्न आग्रह गर्दछ। डर र अनिश्चितहरूको साटो सुसमाचार बाँड्न हामी साहसी र भावुक हुनलाई छनौट गरौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, तपाईँको सुसमाचार निडर भई प्रचार गर्न मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने कृपया हामीहरूलाई मेसेज गरेर पठाउनुहोला। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि आज कार्यक्रम सुन्नुभएको तपाईँहरू जतिजना पनि हुनुहुन्छ, तपाईँको अगाडि परमेश्वरको वचन आएको छ। अनि यो वचन हामी यत्तिकै बाँड्दैनौँ। हामीले अनन्त जीवन पाएका छौँ येशूमा विश्वास गरेर, र हामी चाहन्छौँ तपाईँले पनि अनन्त जीवन पाउनु भएको होस्। हामी धर्मको प्रचार गर्दैनौँ, हामी बाटो, सत्य र जीवनको प्रचार गर्दछौँ। हामी सत्यताको प्रचार गर्दछौँ। आज तपाईँले तपाईँको जीवनमा वचन सुन्नुभएको छ। आज तपाईँले विश्वास गर्नु भएन भने कहिले त? समय छिटो गइरहेको छ। येशूमा विश्वास गर्नुहोस्। तपाईँको विश्वासको कारणले तपाईँको जीवन बाँच्न सक्दछ। परमेश्वरको राज्य धेरै नै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस्, घुँडा टेक्नुहोस्, आफ्नो एकान्त कोठामा गएर, गुप्तमा गएर तपाईँले येशूसँग पश्चाताप गर्न सक्नुहुन्छ अनि उहाँलाई स्वीकार गरेर आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेर तपाईँले आफ्नो जीवन उहाँलाई समर्पण गर्न सक्नुहुनेछ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
हेर आज पूर्वमा एउटा तारा चम्कियो। हेर आज पूर्वमा एउटा तारा चम्कियो।
बेथलेहेम गाउँमा त्यो सानो डुँडैमा जन्मनुभयो येशू राजा।
जन्मनुभयो येशू राजा।
लाई धुन आउनुभयो धरतीमा, हामी मानिसको पापलाई धुन आउनुभयो धरतीमा।
हाम्रो निम्ति ज्योति बनेर, उद्धार मुक्ति दिन भनेर जन्मनुभयो येशू राजा।
जन्मनुभयो येशू राजा।
मृत्युमाथि विजयी हुन आउनुभयो धरतीमा, मृत्युमाथि विजयी हुन आउनुभयो धरतीमा।
उनी मात्र साँचो प्रभु, उनी मात्र मुक्तिदाता, छैन अरू कोही पनि, छैन अरू कोही पनि।
हेर आज पूर्वमा एउटा तारा